एकदमै खुसीको कुरा, अब जापानले चाहिँ रेल मार्ग मर्मत गर्नको लागि वैदेशिक व्यक्तिहरूलाई ल्याउने भएको छ, हायर गर्ने भएको छ। यदि तपाईहरुको जापान आउने सपना छ भने तपाईले चाहिँ रेल मार्गहरू, तपाईको बाटोहरू बनाउने अथवा लगायत विभिन्न कामहरूमा चाहिँ तपाईहरु चाहिँ आउन सक्नुहुन्छ। अहिले पनि जापानको फुकुसिमा प्रान्तमा चाहिँ इन्डोनेसिया र भियतनामका मान्छेहरू 113 जना मान्छेहरूले चाहिँ यहाँ काम गरिरहेका छन्। अब चाहिँ विभिन्न देशहरूको पनि ल्याउने भनेर भनेको छ। यसमा नेपाल पनि पर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईहरुको यदि जापान आउने सपना छ भने तपाईले यो फिल्ड पनि रोज्न सक्नुहुन्छ। यो फिल्डमा तपाईको के क्राइटेरियाहरू छ भन्दाखेरि अहिले त्यस्तो क्राइटेरियाहरू केही तोकेको छैन। तपाईको चाहिँ एसएसडब्लु बाट चाहिँ यो फिल्डमा ल्याउने भनेर चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि तपाईहरु यदि एसएसडब्लु पास गर्नको लागि तपाईको N4 सोसर पास गर्नुभएको छ भने तपाईले यो फिल्डमा आउन सक्नुहुन्छ। र तपाईले यहाँ आइसकेपछि तपाईहरुलाई ट्रेनिङ पनि दिन्छ। ट्रेनिङ सँगसँगै ट्रेनिङ तपाईलाई सिकाइन्छ र त्यसै गरी काम पनि लगाइन्छ र तपाईलाई भाषा पनि यहाँ सिकाइन्छ। त्यस कारणले गर्दा एकदमै राम्रो छ। यो फिल्ड पनि तपाईले यदि रोज्न सक्नुहुन्छ, यदि तपाईको जापान चाहिँ तपाई आउन चाहनुहुन्छ भने तपाईले यो फिल्ड पनि रोज्न सक्नुहुन्छ भन्न चाहन्छु।